नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज हामी बालबालिकाका शिक्षा सम्बन्धी विविध कुरा गर्दैछौँ। 5 मिनेट सँगै बसौँला। मितबाहरूको उपहार, लाप्राकको स्कुल, छात्रवृत्ति वितरण। चितवनका केही व्यवसायहरूले शक्तिखोरका स्थानीय मानिससँग मित लगाए। त्यसैको फाइदा बालबालिकालाई पुगेको छ।
चितवनको विकट कालिका नगरपालिका शक्तिखोरका बालबालिका आफ्ना मितबाहरूले ल्याएको उपहार पाएर दङ्ग परेका छन्। चितवनको फेन्सी बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड र फेन्सी व्यवसायी सङ्घमा आबद्ध व्यवसायीहरूले शक्तिखोरका बासिन्दाहरूसँग मित लगाएको पनि 4 वर्ष भयो। 100 भन्दा बढी व्यवसायीले सो गाउँमा मित लगाएका छन्। यो नाता नातामै सीमित छैन, प्रत्येक वर्ष सहयोग आदान प्रदान समेत भइरहेको छ। यो वर्ष पनि व्यवसायीहरू मितेरी पोकाहरू बोकेर शक्तिखोर पुगे। सो स्थानमा अति विपन्न चेपाङ, तामाङ र मगर समुदायको बसोबास छ। स्थानीयहरूले आफ्नो मितलाई भव्य स्वागत गरे। व्यवसायीहरूले सङ्कलन गरेको करिब 10 लाख रुपैयाँबाट विद्यार्थीलाई शैक्षिक सामग्री, स्थानीयलाई खानेपानीको पाइप, स्कुललाई दराज, आगलागीबाट पीडित परिवारलाई जस्ता पाता समेत मितहरूले कोसेली लगेका थिए। सो अवसरमा चेपाङ समुदायका 200 भन्दा बढी बालबालिकालाई शैक्षिक झोला वितरण गरियो। यो झोलामा कपी, पेन्सिल, साबुन, ब्रस, टुथपेस्ट लगायतका सामग्री राखिएको थियो। त्यसैगरी वडा नम्बर 9 कै स्थानीयलाई लक्षित गरी 2300 मिटर खानेपानीको पाइप समेत हस्तान्तरण गरिएको थियो। कार्यक्रममा केही दिन पहिले प्यारामोटर बनाएर सफल परीक्षण गरेका राप्ती नगरपालिकाका 20 वर्षका सरोज चेपाङलाई समेत नगद 11,000 रुपैयाँ सहयोग गरिएको थियो। स्थानीयहरूले पनि आफ्ना व्यवसायी मितहरूलाई गिठा खुवाएर स्थानीय उत्पादन कुचो उपहार दिएर विदाई गरेका थिए। स्थानीयले मितहरूको स्वागत र सम्मानमा सांस्कृतिक कार्यक्रम समेत देखाएका थिए।
3 वर्ष अगाडिको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकभन्दा अलि माथि छ लाप्राक। त्यहीको एउटा स्कुलको व्यथा यस्तो छ।
ढुङ्गा माटोले बनेको विद्यालयलाई 3 वर्ष अगाडिको भूकम्पले जस्ताको टहरामा परिवर्तन गरिदियो। कक्षा 1 देखि 5 सम्म सञ्चालन हुने गोर्खा जिल्लाको लाप्राकमा रहेको लाप्राक बोर्डिङ स्कुलमा बालबालिकाले पढ्न त पाए, तर यो पढाइ भने सजिलो छैन। हिमालको काखैमा रहेको यस विद्यालयमा जाडोयाममा हिउँ परेर जाडोले कठ्याङ्ग्रिँदै पढ्नुपर्छ। गर्मीयाममा चाहिँ चर्को घामले असिन पसिन हुँदै पढ्नुपर्ने अवस्था रहेको छ।
कक्षा सबै जस्ताले नै बारेको हुनाले उतापट्टि कक्षाको आवाज यतापट्टि आउँछ, यतापट्टिको कक्षा उतापट्टि जान्छ। त्यसले गर्दाखेरि डिस्टर्बहरू भइरहेछ भनौँ न। र पनि अब हामीले चाहिँ अलिकति भोल्युम कम गरेर भए पनि राम्रै तरिकाले पढाउने कोसिस हामीले गरिराखेका छौँ अहिलेसम्म चाहिँ।
नयाँ भवन बनाउन विद्यालयले धेरै पहल गरिसक्यो, तर आर्थिक अवस्था कमजोर भएका कारण जस्तालाई छोडेर व्यवस्थित भवन बनाउन सकिरहेको छैन।
सरकारले दिने भनेको छात्रवृत्ति पनि नबाँडेर फिर्ता पठाइन्छ केही स्कुलमा, तर जनकपुरको पुरानो स्कुलमा भने छात्रवृत्ति बाँडेको छ।
जनकपुर धामका पुरानो विद्यालयमध्ये एक जानकी माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। कक्षा 1 देखि कक्षा 8 सम्मका 160 जना विद्यार्थीलाई 400 रुपैयाँका दरले छात्रवृत्ति दिइएको थियो। यसैगरी 1 देखि 8 कक्षासम्मका दलित समुदायका 70 जना विद्यार्थीलाई 400 रुपैयाँका दरले छात्रवृत्ति दिइएको थियो। 8 कक्षाभन्दा माथि पढ्ने 30 जना विद्यार्थीलाई 500का दरले छात्रवृत्ति दिइएको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।